म एउटा महिला खेलाडी हुँ, तैपनि मैले अझैसम्म न्याय पाउन सकिरहेको छैन। अरूको त झन् के हालत होला यो देशमा। दर्शकवृन्द नमस्कार। उहाँको नाम हो बिष्णु माया पुन। 2076 साल चैत महिनामा टिप्परले गरेको गल्तीको सजाय बुटवलकी विष्णुमायाले नराम्ररी भोग्नु परिरहेको छ। सजाय यतिसम्म कि आफ्नो एउटा खुट्टा नै गुमाउनु परेको छ।
हजुर,
कामबाट साँझ फर्किँदै क्रममा मलाई टिप्परले हान्यो। टिप्परले हानिसकेर पनि सायद मलाई यस्तो नोक्सान पनि हुने थिएन होला, तर टिप्परले मलाई ब्याक गरेर हान्दाखेरि मेरो खुट्टै नै जानु पर्यो।
तपाईँ त्यति बेला
2074 अनि 2075मा बडी बिल्डिङमा यस क्षेत्रमा महिलाको तर्फबाट प्रथम हुन सफल बिष्णु माया नेसनल गेमको तयारीमा हुनुहुन्थ्यो। तर यी सबै सपना टिप्परले कुल्चिएर चकनाचुर पारिदिएको छ।
जब ट्रक म माथि चढ्न आएँ ब्याक गरेर, त्यहाँपछि अनि मैले मेरो जुन मैले खुट्टाको जुन चाहिँ मेरो दुई उसै देखेपछि म बेहोस जस्तै भयो। त्यसपछिको चाहिँ मलाई केही पनि थाहा छैन।
उहाँको मानस पटलमा अझै स्मरण छ जुन दिन उहाँको लागि भर्खर उदाउँदै गरेको सूर्य एकाएक अस्ताउन पुग्यो। टिप्परसँग सामान्य ठोकिएर पल्टिएकी विष्णुमायालाई फेरि टिप्परले ब्याक गरेर आफ्नो खुट्टामाथि कुल्चिँदा खुट्टा गुमाउनु परेको त्यो क्षण हरेक पल झलझली आइरहन्छ। यति बेला टिप्परले गरेको गल्तीको सजाय आफूले जिन्दगीभरिलाई पुग्ने गरी भोग्नु परेको उहाँले सुनाउनु भएको छ। तर आफूले न्यायका लागि हरेक ठाउँमा पुगेको तर कहीँ कतैबाट न्याय पाउन नसकेकोमा उहाँलाई पिरोलिरहन्छ।
उपचार खर्चहरू पनि कहीँबाट पाएको पनि छैन, जहाँबाट मैले पाउनु हो त्यो पनि पाएको छैन। मलाई चाहिँ एउटा यो डर लागिसकेको थियो कि म एउटा राष्ट्रको लागि खेलेको खेलाडीले मैले कुनै पनि न्याय पाएन, एउटा खेलाडी हो भन्ने महसुस पनि मैले मेटाइसकेको थिएँ।
मलाई भगवानसँग बेला बेलामा प्रश्न गर्न मन लाग्छ, भगवान दुखीलाई नै दुःखमाथि दुःख किन थपिदिन्छ भगवान?
कस्तो छ अहिले तपाईँको स्वास्थ्य?
अहिले मेरो स्वास्थ्य ठिकै छ होइन, तर मैले चाहिँ न्यायको लागि धेरै ठाउँमा उस ढोका ढकढकाएँ, त्यो न्याय नपाएको कारणले गर्दा र हजुरहरूसित मैले होइन सानो उस गरिरहेको छु।
37 वर्ष पुग्नुभयो।
अहिले मेरो उमेर भनेको 37 वर्षको पुगेँ।
यो पावर लिफ्टिङ अथवा बडी बिल्डिङ भनौँ न होइन, सबैले बुझ्ने भाषा।
हजुर, पावर लिफ्टिङ, हजुर, पावर लिफ्टिङ बडी बिल्डिङ हजुर भनिन्छ।
हजुर, कहिलेदेखि लाग्नु भएको तपाईँ यसमा?
म 2073 सालबाट लागेको हो र 2074 साल र 2075 सालको दुईटै विनर म लेडिज वुमेनमै हो।
हजुर हजुर, त्यतिखेर तपाईँ यो परदेशी स्तरीय खेलमा पनि विजेता बन्नुभयो होइन?
अनि हजुर विजेता पनि भयो। र अनि म चाहिँ अब 2077 सालको लागि जस नेपालको एउटा भनौँ न लेडिजमा झन्डा उसको लागि नै म यो खेललाई चाहिँ म ट्रेनिङमा भइरहेको थिएँ। सायद मेरो दुर्भाग्य नै भन्नु पर्यो होइन। अनि त्यसपछि मलाई यो 2076 चैतको 5 गते मेरो एक्सिडेन्ट भयो सायद।
हजुर, अहिले अब घरमा हुनुहुन्छ होइन?
हजुर
हामी अब तपाईँले यो सुनिसकेपछि हामी पनि आयौँ होइन। अब तपाईँ यो खेल क्षेत्रमा भर्खरै भर्खरै पनि लाग्नु भएको छ होइन?
हजुर,
अब भन्दा यसमा इन्ट्रेस्ट थियो तपाईँलाई सानैदेखि नै यो खेल्नुपर्छ भन्ने? कहाँबाट सोच आयो? सुरुमा त त्यहाँबाट सुरुवात गरौँ।
कहाँबाट सोच आयो भन्दाखेरि म चाहिँ भनौँ अब मेरो अब आफ्नो म्यारिड लाइफमा पनि अब मेरो त्यत्तिकै भइरहेको थियो, त्यस्तो चिज उस भइरहेको थियो। दुईवटा छोराछोरी, म आफ्नो बुवासित मम्मीसित बसिरहेको थियो।
हजुर हजुर,
बुवा पनि केही समय अगाडि नै अब बित्नुभयो मेरो छोरा जन्मिसकेपछि। अनि त्यसपछि मसित भार परेको भने मेरो नानु अनि बाबु मम्मीलाई लिएर म आफैले हेर्थेँ बुवा बित्नु भइसकेपछि। र अनि म सानोतिनो काम गरेर खाइरहने मान्छे हो र सानो पसल पनि गरेको थियो, मेरो सानो कस्मेटिक पनि थियो, पसल गरेको थिएँ। त्यही रुचि रुचिमा खास मेरो यो गेमभन्दा पनि मेरो रुचि पहिला सुरु म वेट लस गर्छु भनेर गएको थिएँ है।
ए हजुर,
वेट लस गर्छु भनेर म गेममा जोइन भएको थिएँ। 2073 सालमा म गेम जोइन भएँ र त्यो गेममा म उस गर्दा गर्दा मलाई यो रुचि भयो कि म गेम खेल्न पनि सक्छु भनेर म पावर लिफ्टिङको ट्रेनिङ गर्दा गर्दा म सक्छु भनेर मैले 2074 सालमा मैले गेम पनि खेलेँ। गेम खेल्दाखेरि म विनर पनि भयो।
हजुर,
अनि त्यसपछि फेरि यो चिजलाई अझै मैले झन् उस रुचि ल्याएँ अनि मलाई अझै केही हुन्छ यसबाट एउटा खेलाडी हुन पाऊँ, नेपालको एउटा राम्रो महिलामा चिनिन सक्छु भनेर म आफ्नो काम निरन्तर मेरो बच्चा बच्ची हेरेर पनि मैले आफ्नो मेरो मम्मी बिरामी पनि हुनुहुन्छ, उहाँलाई हेर्ने निरन्तर मेरो पार्ट जब थियो। यो जब फर्स्ट विनर म भइसकेपछि मैले त्यही उसमा जिम्मे नै एएनए जिम्मे नै मैले जब पनि पाएँ। अनि मैले उहाँ त्यहाँबाट मैले 12,000 सेलेरी पनि पाउँथेँ। अनि त्यो पाइसकेपछि म सेकेन्ड फेरि 2075मा पनि म गेम खेलेँ। गेम खेल्दाखेरि त्यहाँबाट पनि विनर भएँ। अझै झन् मलाई अनि त्यसपछि अझै राम्रो भयो। लेडिजहरूलाई म आफैले पनि ट्रेनिङ दिन पनि स्वयं पाउँदाखेरि धेरै खुसी लाग्थ्यो।
तपाईँ 117 केजीसम्मको उठाउन सक्नुहुन्थ्यो भार होइन?
117को विनर भइसकेर पनि जुन अब त्यसपछि जुन टाइटल मैले खाइसकेपछि मलाई नेसनल खेलाउनुको लागि तयारी भइरहेको थियो।
भइसक्नु भएको थियो।
अनि त्यस्तो तयारी हुँदाखेरि पनि मैले त्यो बिचमा पनि मैले स्क्वाट भनेको मैले 142 अझै गराउँथेँ।
हजुर,
अनि डेली भनेको मैले 120देखि 25सम्म उचाल्थेँ र हजुर उचाल्न सक्ने मेरो थियो हजुर।
पुरुषले भन्दा पनि अझै उचाल्न सक्नुहुन्थ्यो, पावरफुल थियो तपाईँ। हजुर,
अनि बेन्च प्रेस पनि मैले 110देखि 120सम्म मैले उचाल्थेँ। गर्दा टोटल मेरो 350को टार्गेट गरेर मैले नेसनल खेल्न मैले होप गरिसकेको थिएँ। तर मेरो
त्यसको तयारीमा हुनुहुन्थ्यो तपाईँ होइन? अब राष्ट्रिय स्तरमा जानुपर्छ, परदेशी स्तरमा त भइसक्यो भनेर त्यसको तयारीमा हुनुहुन्थ्यो।
हजुर भइसकेको तयारीमा थियो।
तर तपाईँलाई
तर मेरो दुर्भाग्य भनौँ या के भनौँ, म सानो अब कामबाट अब मेरो काम पनि साँझ अब जस्तो मैले उहाँ जिम यताउति गरिसकेपछि म काम गर्नु, कामबाट म रिटर्न गर्नु भन्थेँ। यसै क्रममा म चौराबाट अब यता यहाँ बुटोल आफ्नो घर कामबाट साँझ फर्किँदै क्रममा मलाई टिप्परले हान्यो।
हजुर,
टिप्परले हानिसकेर पनि सायद मलाई यस्तो नोक्सान पनि हुने थिएन होला, तर टिप्परले मलाई ब्याक गरेर हान्दाखेरि मेरो खुट्टै नै जानु पर्यो।
तपाईँ त्यति बेला सम्झिनुहुन्छ खास के भएको थियो त्यस दिन, चैत्र 5 गते 2076 साल?
हजुर चैत्र 5 गतेको दिन म मेरो 2076 साल चैतको 5 गते म साँझ 5 यस्तै 5:30 बजेको दिन म दिपनगरबाट मेरो सानो तिनो कामहरू मैले उसहरू उठाउँदै आउँदाखेरि म त्यो गरेर म घर आउने क्रममा मलाई त्यो आउँदाखेरि नै टिप्परले हानिदिनु भयो।
हजुर
जस मेरो अब राम्रै कामले अब फर्किँदै गर्दाखेरि अनि टिप्परले हानिदियो।
हजुर,
हानिदिँदाखेरि मलाई जहाँसम्म होस हुँदासम्म मैले टिप्परले हान्दाखेरि म टिप्परबाट जोगाएर बस्न खोज्दाखेरि पुलको भागतिर म एकदम उस घुमाएरै लगेको थिएँ। मैले घुमाएर लाँदाखेरि पनि हजुर चौरा छिमा।
चौरामा होइन यो भएको? हजुर
अनि त्यसपछि घुमाउनु लाग्दा एकजना भाइले मलाई मसित बसेको भाइले तान्न कोसिस धेरै गर्नुभएको, तर पनि टिप्परले त्यो नरोकिकन मलाई किटिदिनु भयो कि ब्याक गरिदिनु भयो।
हजुर, त्यो सम्झिनुहुन्छ तपाईँ त्यति बेला?
त्यो दिनको मैले एकदमै सम्झिन्छु। त्यो मेरो सायद दुर्भाग्य भनौँ या हजुर त्यहाँसम्मको मलाई थाहा छ कि मलाई जुन उस गरेर म उस गरेर उहाँले तान्दासम्म मलाई केही भएको पनि थिएन।
त्यतिखेर ट्रकले तपाईँलाई हजुर,
जब ट्रक म माथि चढ्न आएँ बिहा गरेर त्यहाँपछि अनि मैले मेरो जुन मैले खुट्टाको जुन चाहिँ मेरो दुई उसै देखेपछि म बेहोस जस्तै भयो। त्यसपछिको चाहिँ मलाई केही पनि थाहा छैन।
त्यसपछि तपाईँलाई कहाँ कहाँ लानु भएछ तपाईँलाई थाहा भएअनुसार आफन्तले त बताउनु भयो होला नि पछि त होइन?
त्यसपछि मलाई हस्पिटलहरू अब कता कता मलाई हस्पिटल उहाँ आफन्तभन्दा जस्तो उहाँ मलाई एक्सिडेन्ट हुने क्रममा उहाँले लगेको भाइले भन्ने क्रममा उहाँले चाहिँ मलाई सरकारी हस्पिटल लानुभएको थियो अरे सुरुमा। सरकारी हस्पिटलबाट मलाई साझा हस्पिटल लानुभयो अरे।
हजुर,
साझा हस्पिटलबाट फेरि अनि मलाई ग्यारेन्टी युज गर्नुभएको अरे। तर यो कर्तव्य भनेको मेरो परिवारमा कोही पनि थिएन। मैले त्यो गर्दाखेरि अब बच्चाहरू सानै भयो, आमा बुढी आमा गर्दाखेरि मेरो परिवारबाट कोही भएन। जुन हेर्न पर्ने कर्तव्य गाडी साहु भन्ने निशान गुरुङ भन्नेले उहाँले हेर्न पर्ने ठाउँमा उहाँले मलाई कुनै पनि उस गर्नु भएन। जब म ग्यारेन्टीमा पुग्दासम्म पनि उहाँले कुनै खोजी गर्नु भएन मलाई। म उहाँ गएर म त्यत्रो उस भयो, मेरो उपचार भइरहेको छ, मेरो ट्रिटमेन्ट भइरहेको पनि छैन।
त्यतिखेर तपाईँ थाहा पनि पाउनु भएन त्यति बेला त होइन?
हजुर त्यो बेला त मलाई थाहा भएन, केही पनि भएन। तर जब म उहाँ मेरो खुट्टा काटिसकेर मेरो होसमा आयो, हजुर काठमाडौँको ग्यारेन्टीमा उहाँ पुगेर मेरो जब खुट्टा काटेर मलाई जब होसमा आयो, होसमा आइसकेपछि मेरो उसमा कुन्नी मान्छे कोही थिएन।
काठमाडौँको ग्यारेन्टीमा?
यहाँबाट कुन्नी थिएन, जसले मलाई यहाँबाट लथ्यो भाइ उहाँ मात्र हुनुहुन्थ्यो, र उहाँले अनि यस्तो यस्तो भएको दिदी तपाईँलाई यस्तो यस्तो भन्नुभयो। अनि मलाई अब यहाँ उपचार कसले गर्ने त भनेर अनि मैले यहाँ चाहिँ अनि घरमा सबै बच्चाहरू सबैलाई थाहा भयो। अनि बच्चाहरूको मेरो छोरी नै गयो भनौँ। अनि त्यो भाइ यहाँ आएर अनि मेरो छोरी गयो। त्यो केसमा चाहिँ मेरो बहिनीले केस हाल्नुभयो। केस हाल्दाखेरि अनि यहाँ चाहिँ अब के के भयो कसो भयो, म चाहिँ उहाँ ग्यारेन्टीमा हुँदाखेरि मैले चाहिँ केही खबर पाएन। जस्तो कि मलाई उपचारको लागि क्रममा गर्नु भन्दाखेरि चाहिँ निशान गुरुङले मेरो हो भनेर उहाँले जिम्मा लिएर गर्नुभयो, तर उहाँले चाहिँ कुनै पनि कर्तव्य गर्नु भएन। मलाई जब अब उहाँ उपचार गर्न पर्ने उस क्रमहरू यताउति मेरो जे होस् साथीभाइहरूले नै मलाई हेल्प गरेर उहाँसम्म जस्तो मेरो आमा छोरीलाई उपचार गर्ने क्रममा यताउति गर्ने सबै नै गर्नुभयो। जुन उहाँले गर्न पर्ने कर्तव्य उहाँबाट मैले केही पनि पाएको छैन।
हजुर
अनि उपचार गर्ने क्रममा मेरो सेकेन्ड अपरेसन थियो। सेकेन्ड अपरेसनमा मेरो इन्फेक्स भएर त्यो बेलामा पनि यहाँबाट मैले गाडी साहुलाई धेरै फोर्स गरेँ। मैले मेरो उपचारको लागि मेरो यो ट्रिटमेन्टको लागि पैसा पठाइदिनु भन्दा पनि उहाँले पठाइदिनु भएन। यहाँ मेरो एकजना भदे भाइलाई चेक दिनुभएछ। चेक दिनु भएर भाइले त्यो पैसा लिएर उहाँ हालिदिन्छु भन्दाखेरि पनि तर के भएछ भने उहाँले आज जस्तो चेक दिनुभएछ, भोलि बिहान गएर यो चेकको पैसा नदिनु भनेर क्यान्सल गरिदिनु भएछ। त्यो दिन मेरो अपरेसन हुन पनि पाएन। त्यसपछि मेरो काठमाडौँबाट बहिनीहरू सबै मिलेर पैसा खोजेर मलाई अपरेसनको लागि पैसा हालिदिनु भयो। हालेर हजुर मेरो उपचारको लागि मेरो खुट्टा अझै बढी काट्न पर्यो।
तपाईँको अब खुट्टा पनि काट्नुपर्ने अवस्था आएछ है।
मेरो एङ्गल काटेको थियो, एङ्गलबाट फेरि अझै माथि काट्नु पर्यो मेरो। त्यसपछि अनि थर अपरेसन पनि त्यस्तै गरेर भयो। थर अपरेसनमा चाहिँ यताबाट 1 लाख उताबाट पठाइदिनु भएछ, अनि यताबाट फेरि मेरो साथीहरूले यताउति गरेर पैसा पठाइदिएर मेरो थर अपरेसन पनि भयो। अब आयो अन्तिम घडी मलाई निस्किनेको उस बेला भयो। निस्किने बेलाबाट यहाँ मेरो उस के अरे बहिनी अनि दुई चारजना दाजुभाइ भएर त्यो साउलाई धेरै नै फोर्स गर्नुभएको रहेछ, उसलाई निकाल्नु पर्यो भन्दाखेरि उसले मलाई निस्किने टाइममा पनि मलाई पैसाको हेल्प गर्नु भएन। त्यो बेलामा पनि मैले डक्टरको खुट्टा ढोकेर नै मलाई डिस्काउन्ट गरिदिन पर्यो, मसित पैसा भएन भन्दाखेरि म त्यो डिस्काउन्ट हुने बेलामा पनि मैले यस्तै 8 लाख रुपियाँ बुझाउन पर्ने थियो। त्यो बेला मैले सक्दै सकेन। त्यो नसक्दाखेरि मेरो साथीभाइहरूले दियो गरेर डक्टरले पनि त्यो दुःख देखेर मलाई 50,000सम्म उहाँले डिस्काउन्ट गरिदिनु भयो। तर यो सहुलियत पनि मैले निशान गुरुङलाई चाहिँ मैले खुट्टा ढोकेर पाएको सहुलियत पनि उसलाई पनि सपोर्ट गरेँ। म यहाँ आइसकेर पनि मेरो उपचारको लागि उसले पैसा नखोजिदिएको कारणले गर्दाखेरि म धेरै गाह्रो भयो। यहाँ आएँ, आउँदाखेरि अनि यहाँ आएर पनि मैले उसलाई भनेँ मेरो उपचारको लागि अब उहाँ त जे भयो भयो, अब यहाँ आएर मलाई पैसा दिनु, म साथीभाइहरूको पैसा तिर्नु छ भन्दाखेरि उसले त्यो कदम पनि चाल्नु भएन। यहाँ आइसकेपछि अब मेरो घाउ आलो आएको थिएँ म आउँदाखेरि त्यो घाउको लागि उपचारको लागि मलाई उहाँसम्म लैदिनु न भने बारम्बार यस्तो मिटिङहरू बसियो। अनि म यहाँ आइसकेर इलाकामा गएँ, मेरो केस के भयो कसो भयो भन्दाखेरि मलाई केही पनि थाहा छैन कि यो केस कहाँबाट के गयो भन्ने कुराहरू है। उहाँ जाँदाखेरि तपाईँको केस सिडिओ कार्यालयमा गइसक्यो, यहाँ तपाईँको अब थाहा छ हामीले सिर्फ सपोर्ट मात्र गर्ने हो, यहाँ चाहिँ छैन। यो कुरा मलाई केही पनि थाहा छैन। जब म हस्पिटलबाट आयो अब माग्न जाउँ म न्याय कहाँ, त्यही पनि म 2-3 पटक यहीँ इलाकामा पनि गएर कोसिस गरेँ। गर्दाखेरि अब त्यो मान्छेलाई बोलायो, मिटिङ राख्यो, यताउति गर्यो। साउ भनेर अहिलेसम्म मैले चिनेको यही नै हो। 6 महिना 7 महिना भइसक्यो साउ भनेर उसले चिनेछ। म बारम्बार उसलाई मिटिङ, उसले योसम्म पनि धम्की दियो, जा जेसुकै गर तैँले गर्न सक्ने नै। यसको लागि एउटा मैले एउटा दुःख मन लागेको के भयो भने म एउटा खेलाडी भएर एउटा महिला मान्छेले यति मेहनत गरेर मेरो परिवार पालेर बसेको मान्छे, तर मैले न्याय भन्ने कुरा कहीँ पनि पाएन। आज बाध्यता भएर मैले हजुरहरूसित यो उस गरेर मेरो लागि केही उस सुनाइ गरिदिनु भनेर हजुरहरूलाई बिन्ती गरेको। यहाँसम्म आइसकेर पनि आज सिडिओ कार्यालयमा जानुपर्ने बाध्यता भयो। उहाँसम्म पनि गएँ। मैले सिडिओ कार्यालयमा गएर आज मैले साउ अर्को देख्न पर्ने भयो। जुन चाहिँले मलाई हेल्प उस के अरे गर्छु भन्ने मान्छेले उसले फेरि उसले के गर्नु लाग्यो भने ऊ अझै पनि तर ऊ मै हो भनेर साउ अझै पनि देखिएको छ र अनि गाडी साउ हो अर्को हो भनेर पनि देखिन्छ। तर मैले यो बुझ्न नसकेको कुरा अब साउ ऊ हो भनिसकेपछि उसलाई कारवाही किन हुँदैन? उसले जब पेपर सिडिओको अगाडि नै उसले पेपर बनाइसकेको छ कि मैले तिर्छु भनेर अब म सिडिओ कार्यालयमा धेरैचोटि जाँदाखेरि यो लास्टमा अब यो कुरा यो फाइनल गराउने भनेर हामी यो कुरामा अब बसियो मिटिङ सिडिओ सरसित, उहाँ मुद्दा फाटको हाम्रो सरहरूसित बसेर कुरा पनि भयो। भएर डकुमेन्टहरू सबै नै उनले साइन गर्यो म तिर्छु भनेर। अब 2 दिनको भागा माग्नुभयो, त्यो दिन पनि दियो। उसले त्यो बिल चेक गरेर पनि अब त्यसमा पनि बार्किलिङ गरायो, बार्किलिङ गरेर पनि म घटेँ त्यसमा पनि ठिकै छ, किनकि पीडित म छु, म भएको कारणले गर्दा म घटेँ त्यसमा पनि घटेर म माने। त्यसपछि अनि उसले भने अहिले म सक्दिनँ, 2 दिनको भागा मागेको मान्छेले पनि फेरि 22 दिनको भागा माग्नुभयो। सिडिओ सरहरूले कागज डकुमेन्ट सबै बनाएर नै 22 दिनको भनेर 12 गतेको दिन दिएको हो उसले मलाई। अब यो 12 गते पनि म ट्याम सिद्धिसकेपछि 12 गते म गएँ। 12 गते गएको मैले अब साँझ 5 बजीसम्म पनि त्यो मान्छे आएन। तर यहाँ मलाई कस्तो यो अन्याय के लाग्यो भने सिडिओ सरहरूसित भइसकेको कुरा उहाँहरूले गर्न मिल्दैन भन्नुभयो। अब कुन आधारले उहाँलाई लान मिल्छ भन्दाखेरि यो चाहिँ उहाँहरूले अब खै हामीले यसलाई मिल्दैन भन्ने कुरा गर्नुभयो। जब उहाँसित कागज बनाइसकेपछि ठिक छ ऊ साउ होइन, अहिले आएर ऊ साउ होइन अर्को हो भन्छ, तर उहाँले म हो भनेर स्वयं साइन गरिसकेपछि त अब उसले यो यसमा कानुन उसलाई लाग्छ कि नै, यो चाहिँ पनि म उहाँहरूसित अब कुरा राखेको यही हो। एक दिन मात्र उहाँलाई समातेर गर्नु भन्दाखेरि अब उहाँसित केही पनि हुँदैन भन्ने कुराहरू आयो।
तपाईँ आफूलाई अन्यायमा परेको महसुस गर्नुभएको छ?
धेरै नै भयो, म अन्यायमा त एकदम धेरै महसुस गरेँ मैले चाहिँ। म यो लाइनमा चाहिँ म एकदमै अन्यायमा परेछु भन्ने कुरा पनि राष्ट्रिय।
एउटा राष्ट्रिय स्तरको एउटा खेलाडी बन्न खोजेको होइन, राष्ट्रिय स्तरको एउटा खेलमा जान लागेको एकजना महिला होइन, अब एक्लै पनि हुनुहुन्छ होइन?
हजुर हजुर, म एक्लै पनि हुनुहुन्छ, म एक्लै पनि हो।
र म अब भनौँ न एउटा राष्ट्रको लागि केही खेल्ने खेलाडी पनि हो, तर मलाई एउटा यो केही पनि मलाई चाहिँ भनौँ न आज 10 महिना भइसकेछ मेरो खोजी कहीँबाट पनि केहीबाट भनेर म एक्लै महिला अझै पनि म लड्छु, म गर्छु, मेरो न्यायको लागि लड्छु भनेर म बारम्बार हरेक ठाउँमा हरेक उसमा ढोका ढकढकाएँ, तर मैले कहीँबाट पनि न्याय पाउन सकेको छैन। त्यसैले अब म न्याय खोज्न कहाँ जाउँ यो भनेर नि म
अब एउटा खेल खेल्छु, राष्ट्रलाई होइन केही योगदान दिन्छु भनेर लागेको बेला एक्कासी यो खुट्टा नै घुमाउनु पर्दाखेरिको त्यो अनुभव कस्तो छ त्यतिखेर?
दुःख त लाग्छ नि।
एउटा सपना थियो तपाईँसँग होइन,
सपना त धेरै थियो, अब मैले यो गर्छु, म यसको लागि केही गर्छु, म कमसे म धेरै लेडिजहरूलाई पनि मैले धेरैलाई नै उस गरिरहन्थेँ, हामी लेडिज भएर पनि केही गर्न सकिन्छ। म एक्लै भएर पनि मैले मेरो बच्चादेखि मेरो मम्मीलाई पनि मैले हेरेछु। त्यो कति चाहिँ लेडीहरूलाई मैले यो पनि सुझाव दिन्थेँ कि हामी लेडिज भएर हिम्मत हान्नु हुँदैन, गर्न सकिन्छ हामीले पनि भन्ने धेरै नै उस गरिरहेको थिएँ। तर आज म यो स्थितिमा यो लाग्छ कि मैले अब कसैलाई हुप्दिन पनि सक्दैन र म पनि गुमाइ पऱ्यो।
एउटा खुट्टा त घुमाउनु पर्यो, अझै आफूले न्याय पनि घुमाउनु पर्ने हो कि भन्ने अनुभूति भएको हो तपाईँलाई?
न्याय पनि गुमाउनु पर्ने अनुभव त बेसरी नै मलाई यो अनुभव भइसकेको छ कि मैले न्यायको लागि खै केही पाउँछु होला जस्तो, न्याय पाउँछु होला जस्तो नै लागेन,
अब के आफूलाई के भयो भने न्याय दिलाए जस्तो हुन्छ? खुट्टा त अब आउँदैन तपाईँको होइन, गुमाइसक्नुभयो, तर के भयो भने मलाई आफूलाई के एउटा होइन हुन्छ नि।
आउँदैन। हजुर, मलाई अब चाहिँ अब न्याय त मेरो भने मैले अब मेरो यो दुर्भाग्य भनौँ या अभागी भनौँ होइन, मेरो यो खुट्टा त मैले गुमाएँ। मैले चाहिँ अब न्यायको लागि के चाहन्छु भने मेरो अब लागेको बिल मैले पाऊँ। अब भोलिको दिन मैले के गर्नु भनेर मैले उहाँसित धेरै उस ठुलो माग पनि गरेको छैन, एउटा खुट्टा मागेको छु, राम्रो खाला खुट्टा दिनुहोस् ताकि म अझै पनि म यो खेल लाइनमा अझै पनि मेरो रुचि छ, यो रुचि हुँदाखेरि मैले अझै पनि म खेल्न सक्छु, म अझै पनि खेल्छु भनेर अझै जिमहरूमा गएर मैले यो कुराहरू राखिरहेको छु। म अझै पनि मलाई एउटा खुट्टा राम्रो पाउँछ भने म नेपाल यो आफ्नो उसको नेपाली एउटा महिला भएको कारणले गर्दाखेरि म देशको लागि केही गर्न सक्छु भनेर अझै पनि म गर्छु भनेर उहाँहरूसित मैले सानो हेल्प पनि मागेको छु सबैसित, मलाई खुट्टा राम्रो चाहियो भनेर। र मेरो न्यायको लागि भन्ने कुरा अब मैले मेरो क्षतिपूर्ति उहाँहरूले पाओस्, भोलि बिहान मलाई केही गर्नको लागि केही हुन्छ कि अब मेरो बच्चा मेरो उसको आमाको लागि मैले हेर्ने त मै नै हो, मै हुने कारणले गर्दाखेरि मेरो न्यायमा अब केसम्म मैले पाउन सक्छु।
हजुर, अहिले तपाईँको यो घरमा बुटोलमा होइन आएका छौँ, को को हुनुहुन्छ परिवारमा?
हजुर, परिवारमा मेरो छोरी छ, एउटा छोरा छ, अनि मेरो एउटा मम्मी हुनुहुन्छ, आमासँगै हुनुहुन्छ।
आमासँगै हुनुहुन्छ होइन? अब यो घर रहेछ, अनि अब उपचार खर्चको लागि कति खर्च भइसक्यो?
उपचारको लागि खर्च मेरो अब बिल मात्र त मैले पेस गरेको त 17 लाखको भयो, तर यो नर्मली अब मेरो बिल मात्र भयो, तर यहाँ मेरो फाल्टु भन्दाखेरि त केही नभए मेरो 30-35 लाख नै खर्च भइसकेको छ।
हजुर,
किनभने अब मैले यहाँ ड्रेसिङ गर्न जाँदाखेरि त्यो बिल मैले उहाँहरूसित पेस गरेको छैन। म यहाँ ई रिक्सादेखि कति डेलीको म लगभग यहाँ 2 महिना मैले ड्रेसिङ गर्दाखेरि ई रिक्सा खर्च गरेँ, त्यो चिज मैले पाएको छैन, त्यो पनि मैले उहाँहरूलाई बिल पेस गर्न सकेन, किनकि ई रिक्साले मलाई बिल पेस दिँदैन, त्यो हुँदाखेरि गरेन। म काठमाडौँ गएँ, कति खर्च भयो त्यसमा मैले सिर्फ अब गाडी भाडा मात्र पेस गर्न सक्न पाएँ, त्योभन्दा उपरान्त मैले गर्न पाएन।
अब यत्रो खर्च छ होइन, अब एउटा मात्र घर छ, अब आम्दानीको स्रोत अहिले छैन होइन, काम गर्नु पनि पाउनु भएको छैन, कसरी यसलाई व्यवस्थापन गर्नुभएको छ नि?
खर्च मेरो धेरै भयो। हजुर हजुर। अहिले चाहिँ अब त्यही भनौँ, अब पहिला अब मेरो नोकरी थियो, त्यो नोकरी पनि छुट्यो, त्यो आधारमा गर्दाखेरि अहिले चाहिँ मेरो अब भन्दाखेरि म यो सङ्घर्ष बिचमा मैले एउटा सानो एउटा पानीको उस पनि कम्पनी खोल्छु भनेर पनि धेरै उस गरेर त्यो चिज त अब नभनौँ होइन, मैले लोनहरू निकालेर एउटा खोल्नको मेरो उसमा थियो।
हजुर,
र अहिले मैले भनौँ मैले त्यो यो समयमा मैले त्यो चलाउनु त खोजेछु, तर मेरो त्यो ऋणले गर्दाखेरि मैले चलाउन अलिकति गाह्रो भइरहेको छ। त्यसलाई त्यो अब 10 महिना भइसक्यो, 10 महिनाभन्दा अगाडिको कुरा हो, मैले खोल्छु भनेर लोन उठाएर मैले कम्पनी त खोलेँ, तर मैले चलाउन पाएन। यसको लागि म धेरै नोक्सानमै भएँ कि अब मेरो एक्सिडेन्ट हुन्थेन भने सायद आज मैले त्यो पनि गर्न सक्थेँ। लोन झिकेर मैले यताउति गरेर एउटा कम्पनी त मैले खडा गरेँ, एउटा लेडिसले मैले गर्न सक्छु भनेर गरेँ, तर त्यो कम्पनी मैले आज चलाउन सकेन। मेरो यो हालतले गर्दा आज 10 महिना भयो, कम्पनी त खोलेँ तर कम्पनी चलाउन मैले सकेन। त्यो लोनमा छ, त्यो लोन पनि मैले तिर्छु भनेर त्यही पनि अझै पनि आँट आउँछ र मैले यो खुट्टा हालेर म जान्छु, त्यहाँ पनि गएर गर्छु, अझ खुट्टा राम्रो पाउँछु भने अझ म काम गर्छु भन्ने मेरो चाहिँ हिम्मत छ।
काम गर्न सक्नुहुन्छ अझै यो खुट्टा होइन पाउनुभयो भने कसरी हिँड्नुहुन्छ अब अहिले घरमा कामहरू कसरी गर्नुहुन्छ तपाईँले?
अहिले काम भनेको अब चाहिँ घर बस्दा मेरो अब खुट्टा हुँदै हुँदैन, म यही वाकरमा लिएर अब जान्छु।
हजुर
अब नानु कलेज जान्छ, खानासाना बाबुलाई पकाएर खुवाउनु पऱ्यो, आमा त अब बिरामी नै हुनुहुन्छ, म यो वाकरको सहाराले गरेर जान्छु।
हजुर
मलाई अब गाह्रो छ आर्थिक सहयोग भन्दा पनि अब मलाई त जुन चाहिँ मेरो अब जुन सायुले उस गरेको छ नि उहाँबाट पनि अझै पाउन पाएँ भन्ने कुरा, न्याय पनि हजुर न्याय पनि पाए हुन्थ्यो, त्यो न्याय त मैले पाउनै सकेन।
हजुर, त्यहाँबाट न्याय पाए तपाईँलाई पुग्छ होइन? हजुर, अब के गरौँला जस्तो लाग्छ अब यसपछिको अब जिन्दगी होइन कसरी बिताउँछु भन्ने सोचिरहनु भएको छ अब?
यसपछिको जिन्दगी पनि अब भने त्यहाँबाट न्याय पाएको पैसाले मैले भनौँ अब मेरो दिनदिन आफ्नो ठाउँमा छ, त्यो म गर्छु भन्ने एउटा आँट छ।
हजुर, अझै खेल खेल्छु भन्नुभएको छ होइन,
मैले अझै के गर्छु अनि खेल खेल्छु गर्छु अझै पनि म केही काम म यतिसम्म छु कि म अझैसम्म मैले आफूले हिम्मत हार्न त सकेको छैन भनौँ। अब भित्री मनले त म हिम्मत हार्दै गए पनि, तर अझै पनि म बाहिरी मनले म हिम्मत हारे होइन, म गर्छु भनौँ न। सबैको लागि पनि मैले एउटा महिला भएर हिम्मत हारे होइन भन्ने चाहिँ म देखाउन चाहँदै पनि म सकेँ होइन त्यो देखाउन।
हिम्मत नहार्नु होला, अवश्य न्याय मिल्ला तपाईँलाई होइन। हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ नि यो न्याय नपाउँदाखेरि चाहिँ मलाई योसम्म आउन लागिसकेपछि कि म अब केही गर्न सक्दिनँ जस्तो सम्म मलाई यो भइसकेको छ। म अहिले 10 महिनासम्म त म सकेसम्म म एउटा खुट्टा नभए पनि म लहरेको हो, तर आजको यो कुराले सुन्दाखेरि चाहिँ मैले खै कहीँबाट पनि न्याय पाउँछु होला जस्तो चाहिँ मलाई लागेन। यत्रो 10 महिनासम्म मैले कसैलाई आँसु पनि देखाएको होइन। म गर्छु, मैले अझै पनि गर्छु, म केही गर्छु भनेर म खुट्टा हालेर म एउटा यो टेम्परीको सहारामा म जिमसम्म पनि पुगेँ। तपाईँहरूको खेलाडी हो, म अझै पनि खेल लड्न सक्छु भनेर उहाँहरूसित म सामु पनि पुगेँ
कहीँबाट पनि सहयोग पाउनु भएन? अब एउटा खेलाडीलाई होइन यसरी बस्नु परेको छ, जुन एउटा देशको लागि नै एउटा केही गर्छु भनेर हिँडेको, अझै भएन भने अझै मैले आफूलाई न्याय नपाएको पनि अनुभूति गर्नुहुन्छ तपाईँ।
भएन अनुभव भयो। हजुर, अब अबको दिनहरूमा कतैबाट सहयोग भयो भने भनौँ, अब मैले त गर्न सक्ने भनेको अब खेल त आफ्नो ठाउँमा छँदैछ, त्यो भयो। मैले अब खुट्टा राम्रो पाएँ भने गर्छु भनेर अब मेरो न्यायको लागि त्यो जुन चाहिँ मेरो पैसाहरू पाउँछ भने पनि एउटा मैले भने कुनै एउटा दोकान खोलेर मेरो परिवार पाल्न अझै पनि म सक्छु भन्ने उसो, तर मैले पाउनु पर्यो न्याय। न्याय नपाएको कारणले गर्दाखेरि अब म के गर्ने कसो गर्ने भनेर बसिरहेको छु, यो अलमलमै बसिरहेको छु।
हुन्छ, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? हिम्मत नहार्नु होला।
हिम्मत त म हारेको छैन, तर खै भन्न पनि सक्दिनँ, अब के भन्नु अब मैले।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।